सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 17 स्थित यो डाँडा घोपामा आएको छु। यो छुट्टै किसिमको एउटा यो स्थान छ धरानको। यो छुट्टै धरान एउटा बनाउन सकिने खालको ठुलो एरिया छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो एरिया होइन। पहिला चाहिँ यो उर्वर भूमि, यहाँ धान लगाइन्थ्यो, मकै र धान यति धेरै फल्ने ठाउँहरू मध्येको पर्छ यो डाँडा घोपाको यो ठाउँमा। धरानमा दुईवटा डाँडा छन्, एउटा विजयपुर, एउटा यो डाँडा घोपा। यो धेरै अगाडि 40 सालभन्दा अगाडि बानडाँडाबाट सर्दु खोला, जुन अहिले यता खास यसको बग्ने चाहिँ यता हो, तर 40-42 सालतिर यो माथिबाट फुटेर सिधै तलतिर झरेर यो एन्फाको पल्लोपट्टिबाट यो यसको पल्लोपट्टि डिल छ, त्यहाँबाट चाहिँ बगेको थियो र त्यो क्षेत्र चाहिँ पुरै खाली थियो। त्यो खाली भएको क्षेत्रलाई नि पछि यो सप्तरङ्गी पार्क अनि साकेला पार्कहरू अरू यस्तो बहुजातीय यस्ताहरू त्यहाँनिर दिइएको छ। त्यहाँनिर त्यो ठाउँहरूमा संरक्षण गरेको थियो, नत्र भने यदि त्यति बेला त्यो नगरेको भने तत्कालीन पहिलो जनप्रतिनिधि प्रजातन्त्र आए पछाडिको हुनुहुन्छ ध्यानबहादुर राई, उहाँको पालोमा त्यो क्षेत्रहरू चाहिँ संरक्षण गरेर अहिले पनि यथावत छ। एन्फा टेक्निकलदेखि लिएर सप्तरङ्गी पार्क उहाँकै कन्सेप्ट हो, हुन त त्यो पूर्णता पाइरहेको छैन। साकेला पार्क भने भव्य रूपमा त्यहाँ मनाइन्छ र यो त्यसकै डिलमा रहेको यो खाली रहेको अझै पनि यहाँ खाली छ। यो खाली रहेको यति भाग चाहिँ एयरपोर्टको लागि भनेर छुट्याइएको जग्गा हो है। यो यति थोरै जग्गा है, हुनु पनि थोरै भन्दा पनि थुप्रै छ, झन्डै 7 बिघा जति होला। यति चाहिँ यो एयरपोर्टको लागि भनेर गरिएको थियो। बडो यो कस्तो अचम्म छ भन्ने एउटा कुरो चाहिँ अब यो यहाँ एयरपोर्ट भनेर भनियो, अब कतिलाई चाहिँ अब खाली जग्गा हुनु बित्तिकै एयरपोर्ट हुन्छ भन्ने भान पनि छ होइन। सबै खाली जग्गामा एयरपोर्ट हुँदैन, त्यो फिजिबल नहुनु सक्छ होइन। त्यही माथि पनि ट्विनेटरहरू सानो सानो प्लेनहरूको लागि भने सानो ठाउँमा पनि हुन्छ अब होइन, विदेशतिर थुप्रै ठाउँतिर नै हुन्छ। तर अब यहाँ चाहिँ एटिआरसम्मको ल्यान्डिङ गर्न चाहिने हुनाले झन्डै 100 बिघा, एक सय पोइन्ट, 92.2.5 कति भन्ने थियो त्यो अध्ययनमा। अनि अब यसलाई यहाँ रनवे चाहिँ कस्तो छ भने सिधै गएर माथि चिन्ने डाँडा छ होइन, यति नजिक छ क्या, अब ओभरसुट हुँदाखेरि पनि ठोक्किने होइन त्यस्तो ठाउँहरू। अब यस्तो ठाउँमा एयरपोर्ट पहिला चुज गरियो, अब कुन चाहिँ प्राविधिकले छाने के गरे अर्को कुरो हो, तर अब यति सानो जग्गामा त पक्कै हुँदै नै हुँदैन होइन। यो धरानमा थुप्रै यो निर्णयहरू क्यान्सरै जस्तो भएको थियो। सर्दो जलाधार होइन, एयरपोर्ट अनि महेन्द्र कलेजको जग्गाहरू भए, गुठीका केही मन्दिरका अब जमिनहरूदेखि लिएर बस पार्क होइन, यसले धरानलाई यति गाँजेको थियो होइन। चरम राजनीतिकरण, अनि त्यसमाथि गलत निर्णय, त्यहाँबाट फाइदा निर्णय लिएर अब यही एयरपोर्टको जग्गामा कतिजनाले त्यति बेला बेनिफिट होइन, अब कमिसन लिएर खाएर म खाने लिने दिने मरिसके। अब अहिले बिचरा यो यसले गर्दा यो वरिपरिको थुप्रै जमिनलाई अब अनिर्णयको बन्दी बनेर होइन, न यहाँ बाटाघाटा एउटा ड्रेन पनि छैन यो एरियामा, बाटो राम्रो छैन यति राम्रो ठाउँमा, र यो ठाउँहरू स्पोइल भइरहेछ। अब अहिले नै यो ठाउँहरूलाई अलिकति प्लानिङ गरेर बनाउनु सकेदेखि एकदम यो फाल्टै एउटा वार्डै भन्दा नि हुन्छ होइन। 2 नम्बर वार्ड योभन्दा सानो छ, 1 नम्बर वार्डहरू, त्यति ठुलो एरिया ओगटेको छ यसले तलदेखि माथिसम्म है। यो एउटा फाल्टै वार्ड बनाउन सकिन्छ इन फ्युचरमा, यो अब यसरी बस्ती भरिँदा त। अब यो मापदण्ड सहित एउटा संरचना बनाउन सकेदेखि धेरै राम्रो बनिन्थ्यो यहाँ। अहिले त्यो छैन, अव्यवस्थित रूपमा जसले जे पाए त्यही बनाउनु यहाँनिर छ। त्यसो भएको कारणले अब यो हुन त अहिले यसलाई चाहिँ रोक्का थियो यहाँको जग्गा, सबै जग्गाहरू त्यो अहिले फुक्का भएको छ।
त्यसो भएको हुनाले अब नगरपालिकाको एउटा मापदण्ड सहितको संरचनाहरू यहाँ बनाउन पाएदेखि राम्रो हुन्थ्यो। यति ठुलो जमिन छ यहाँ तल्लोपट्टि, यस्तो राम्रो ठाउँ थियो यो तल्लोपट्टि। हामीले संरक्षण गर्दा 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 गर्दै सकेनौँ। खोलाको बगरैभरि बस्ती बस्यो। हामीले कतिपटक रोक्ने कोसिस गऱ्यौँ त्यति बेला नि। तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारी ज्यूलाई त मैले विशेष गरी लिएर यहाँनिर भत्काउनै लगाएँ, किनकि हामीले यो माथिको यो डाँडाबाट एउटा स्कुल, प्याराग्लाइडिङ स्कुल खोल्ने योजना थियो गोर्खा मेमोरियल पार्कबाट। त्यसो भएकोले यो ठाउँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्नेमा थियौँ हामी। त्यसो भएको हुनाले एकदम हामी लागि परेको थियौँ। र यो तल्लोपट्टि ल्यान्डिङको लागि भनेर एक्सट्रिम पार्क बनाउने भनेर हामीले यो तल्लो यहाँनिर देवीथान छ, त्यो सुकेको रुखहरू भएकोदेखि यही एरियामा खोलाको बगरमा मल्टिपर्पज टाइपको थियो, तर सबै बस्ती बसिदिएर अहिले हामी बाध्यता भएर त्यहाँबाट निस्किनु पर्ने भयो होइन। अनि अहिले हामीसँग त्यस्तो ठाउँै छैन ताकि युथहरूको लागि होइन त्यस्तो एक्टिभिटिज गर्ने। धरानमा यत्रो सम्भावना हुँदा हुँदै पनि अब त्यो स्थानीय सरकारको स्पष्ट नीतिहरू नहुँदा, त्यहाँ सहयोग नहुँदाखेरि त हामीले क्लबको माध्यमबाट रोक्न खोज्यौँ होइन, गर्न खोज्यौँ। वास्तवमै साथ सपोर्ट कहीँबाट भएन। पछिल्लो अवस्था नि हामीले एक्सट्रिम पार्कको लागि भनेर माथि एउटा ठाउँ गरेको थियौँ। त्यहाँ पनि पूर्व हाम्रो मेयर हर्कराज राईलाई हामीले एउटा प्रपोजल बुझाएको थियौँ, त्यो पनि भएन। अनि अहिले त्यत्तिकै छ यो युवाहरूको लागि चाहिँ एउटा भनेर त्यहाँ चाहिँ सबै अल इन वान थियो। त्यसो भएको कारणले गर्दाखेरि अब जमिनहरू बिस्तारै यसरी सबै अकुपाई हुँदैछ। अनि हामीसँग प्रशस्त जमिनहरू नहुनु होइन, अहिले जस्तो अब धरानमा एक्जिबिसन सेन्टर भन्छन्, अब जमिन प्रशस्त भए पो होइन, अब बस पार्ककै जमिन अब कम हुँदै जाँदैछ। अनि यस्तो छ हाम्रो चाहिँ प्लानिङहरू। यसले गर्दाखेरि इन फ्युचरमा यहाँ सम्भावना हुँदैन। जस्तो धरानमा चाहिँ एक्सट्रिम स्पोर्ट्सको लागि चाहिँ एकदम सम्भावित ठाउँ हो, किनभने यहाँ प्रकृतिले यस्तो डाँडाकाँडा सब दिएको छ होइन, सबै किसिमको होइन छ यहाँनिर एक्टिभिटिजको लागि। तर के गर्नु, हामीसँग त्यो पूर्वाधार तयार पार्ने हामीसँग त्यो कन्सेप्टै छैन होइन। अनि हामी एक दुईजनाले गरेर नहुने, स्थानीय सरकार, प्रदेश, केन्द्रहरू छन् होइन, उहाँहरू अतिथि भयो आयो, हो यस्तो छ उस्तो छ होइन, सम्भावना छ भन, नीतिगत रूपमा केही पनि गर्दैनन्। अनि यहाँ केही सङ्घ संस्थाले, केही क्लबहरूले गर्न खोज्दा पनि होइन, विभिन्न राजनीतिकरण चरम चरम चरम। धरानको प्याराग्लाइडिङमा त झन् साह्रो, साइक्लिङ प्याराग्लाइडिङ सबैमा भनौँ न, यति चरम राजनीतिकरण छ होइन, त्यो भन्नु पनि लाजमर्दो खालको छ होइन। अनि त्यसरी पनि यो डेभलपमेन्ट भएको छैन। त्यसो भएको कारणले स्थानीय सरकारमा पनि यस्तो कुरोमा अलिकति हुनुपर्छ, अलिकति सचेत हुनुपर्छ, बहसहरू होइन, अब त्यो कुरोको छलफल होइन, सम्भावना के छ भनेर त्यो क्षेत्रमा नै लाग्नेहरूलाई लिएर यसो टेबल गरे पो हुन्थ्यो त होइन, डिस्कस गरे पो हुन्थ्यो त, त्यही नै छैन। अनि एउटा नेता प्यार प्यार कराउने मान्छे आउँछन् है, चक्याप दिने, अनि त्यसले दिएको भरमा गर्छन् होइन। त्यस्तो छ हाम्रो समस्या चाहिँ देशैभरिको। र हामीले अगाडि नै अब 3.5 वर्ष जति त अब हाम्रो फाइल त्यहाँ नगरपालिका अड्कियो, अन्तमा केही पनि भएन होइन। हो यस्तो छ हाम्रो अब मतलब शासकहरूमा जुनसुकै शासक होस् होइन, मा अहिलेसम्म त्यो किसिमको चेतहरू छैन। केहीमा छ, जस्तो एउटा चिजमा राम्रो छ, अर्को चिजमा राम्रो छैन, अर्कोमा राम्रो छ, अर्कोमा राम्रो छैन, त्यस्तो छ। हामीलाई चाहिँ कम्प्लिट होइन, कम्प्लिट कन्सेप्ट भएको, भिजन भएको सबै क्षेत्रमा होइन चाहिँ लिडरको अहिले हामीलाई आवश्यकता छ। नत्र भने यो हामीले प्याराग्लाइडिङको लागि भनेर यति धेरै दुःख गऱ्यौँ तल्लो छेउमा होइन, कति सङ्घर्ष गऱ्यो, अन्त त हामीले त्यो अब गलत नियत राख्नेहरूसँग फाइटै गर्न सकिएन। अन्त स्थानीय सरकार पनि हामीलाई सपोर्ट गरेन। त्यसो भएको कारणले त्यसलाई हामीले हात उठाएर हिँड्नुपर्ने अवस्था भयो। त्यो भएर पनि अहिले धरानको प्याराग्लाइडिङ एकपटक यस्तो पिकमा पुगेको थियो होइन। त्यो पनि स्थानीय सरकार प्रदेश केन्द्रले होइन, हामी आफैले गर्दै थियौँ। तर त्यसमा पछि फ्युलिङ गर्ने काम होइन, सपोर्ट गर्ने काम चाहिँ ब्याकअपहरू नभएको कारणले गर्दाखेरि र चरम राजनीतिकरणले गर्दाखेरि अहिले यस्तो छ। नभए धरानको आकाशमा प्राय प्याराग्लाइडिङहरू होइन, साइक्लिङ इभेन्टहरू हामीले फर्स्ट होइन, यो चाहिँ माउन्टेन स्पोर्ट फेडरेसनबाट चाहिँ अब स्पोर्ट्सको एउटा इभेन्ट यहाँ गरेको थियौँ प्याराग्लाइडिङको निकै वर्ष अगाडि। त्यस पछाडि कन्टिन्यू हुन सकेन। हिजो अस्ति मात्रै फेरि नेफा भन्ने एउटा संस्थाले गरेको थियो अरे भन्ने चाहिँ सुनिन्छ होइन। म त्यहाँ हामी त अब इन्भल्भमेन्ट पनि थिएन, अब त्यहाँ बोलाइएन पनि गइएन पनि भन्नुपर्छ त्यो चाहिँ होइन। अनि हो त्यस्तो छ। अनि गरिस गरे मात्रै भएन, त्यसको उपलब्धि के हो भन्ने कुरोमा पनि अलिकति स्पष्ट हुनुपर्छ होला भन्ने लाग्छ। र धरानमा अब एयरपोर्ट बन्दैन भनेर निर्णय भइसकेको छ। त्यस भएको कारणले यो ठाउँहरूलाई पनि कुनै सदुपयोग गरियोस् यो खाल्टो भएको ठाउँमा भन्न चाहन्छु।